Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
31 December 2019 अर्थात् गत 15 पुसमा नै चीनको वुहानमा कोरोनाको पहिलो सङ्क्रमण देखिएको थियो। तर स्थानीय हुबेई प्रशासनले त्यसलाई पहिचान र नियन्त्रण गर्न आन्तरिक रूपमै कसरत गर्यो। 3 साताको प्रयास असफल भएपछि चीनले 20 जनवरीमा कोरोना आउटब्रेकको घोषणा गर्यो। त्यसको तेस्रो दिन 23 जनवरीमा वुहान सम्पूर्ण रूपमा लकडाउन भयो। वुहान लकडाउन भएपछि विश्वको ध्यान आकृष्ट भयो। त्यति बेलासम्म 13 जनवरीमा थाइल्यान्ड, 20 जनवरीमा दक्षिण कोरिया र 23 जनवरीमा भियतनाममा कोरोनाको सङ्क्रमण देखिएको थियो। कोरोना सङ्क्रमण देखिने नेपाल पाँचौँ देश हो। वुहान लकडाउन भएको अर्को दिन 24 जनवरी अर्थात् 10 माघमा नेपालमा एक सङ्क्रमित भेटिएका थिए। उनी चीनबाटै आएका थिए, तर उनको उपचार भएकाले धेरै चर्चा भएन। कोरोनाले चीनलाई मात्र होइन विश्वलाई नै त्रसित बनायो। त्यसैले सबै देश पूर्व तयारीमा लागे। नेपालमा पनि पूर्व तयारी गर्न मिडिया, नागरिक समाज र राजनीतिक दलको दबाब बढिरहेको थियो। तर नेपालमा पहिलो सङ्क्रमित भेटिएको 15 दिनपछि अर्थात् 25 माघमा सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न प्रक्रिया अघि बढाएको थियो। तयारीका लागि नेपाल सरकारलाई सामग्री आपूर्ति गर्न विधिवत रूपमा 19 कम्पनीले कोटेसन भरेका थिए। तर देशको विडम्बना 2 महिनासम्म सरकार चुप लाग्यो। यो बीचमा दक्षिण कोरिया, जापान, इरान र इटाली हुँदै पुरै युरोप र अमेरिकालाई सङ्क्रमणले लपेट्यो। जनस्तरबाट आवाज उठिरह्यो, तर सरकार बैठकपछि बैठक र निर्णयपछि निर्णय गर्दै बसिरह्यो। सामग्री खरिद प्रक्रिया एक इन्च पनि अघि बढेन। नेपाल सरकार त्यस्तो इमर्जेन्सीको पर्खाइमा थियो जसका कारण सम्पूर्ण प्रक्रिया मिचेर खरिद गर्न सकियोस्। आखिर त्यो दिन आयो। नेपालमा दोस्रो, तेस्रो र चौथो गर्दै जब सङ्क्रमित भेटिन थाले तब देश लकडाउन गरेर 1 अर्ब 24 करोड 68 लाख रुपैयाँ 1 करोड 3 लाख 90 हजार अमेरिकी डलरको सामग्री खरिद गर्न एउटा कम्पनीलाई सिधै ठेक्का प्रदान गरियो। 2 महिना अघि सुरु भएको ठेक्का प्रक्रिया सार्वजनिक खरिद ऐन, पारदर्शिता र जवाफदेहिता निरीह भएर निश्चित कम्पनीलाई ठेक्का दिने सरकारी योजना सफल भयो। कोटेसन दिएका 19 कम्पनीबीच प्रतिस्पर्धा गराउने आश्वासन सरकारले अघिल्लो सातासम्म पनि दिएको थियो। तर पुरानो टेन्डरबाट जाँदा ढिलो हुने भन्दै रातारात टेन्डर प्रक्रिया रद्द गरेर 24 घण्टाभित्रै सामग्री आपूर्ति गर्न सक्ने कम्पनीबाट कोटेसन मागियो। 2 महिनासम्म मौन बसेको सरकारले 24 घण्टाको समय अवधि तोकेर सामग्री आपूर्तिका लागि कोटेसन मागेपछि ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनल प्राली OBCI मात्र तयार भयो। किनकि टेन्डर उसैले पाउने पहिले नै निश्चित भएको थियो। त्यसैले उसले चीनमा सामान सङ्कलन गरेर प्याकेजिङ समेत गरिसकेको थियो। छिटो छरितो रूपमा सामग्री ल्याउने गरी आम्नीसँग सम्झौता गर्नु परेको सरकारको भनाइ छ। कोटेसन मागेर 2 महिनासम्म मौन बसेको सरकारले 3 घण्टामा सामान आपूर्तिको प्रतिबद्धता मागेको तथ्य स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठको भनाइबाट पुष्टि हुन्छ। उनले आइतबार राति भने देश लकडाउन भयो तर उपकरण भएन। 24 घण्टाको समय दिएर स्वास्थ्यका सबै सप्लायर्सलाई एकै ठाउँमा भेला गर्यौँ। उहाँहरूलाई सोधियो कुनै पनि देशबाट सामान छ भने सरकारले विमान पठाउँछ, ल्याउनुहोस्। 4 सप्लायर्सले छ भन्नुभयो। 3 घण्टाको समय दिएर आवश्यक विवरण पेश गर्न भनियो। 3 घण्टामा 2 सप्लायर्सको मात्रै प्रस्ताव आयो। प्रस्ताव आएपछि उनीहरूको समन्वयमा सामान झिकाउने काम भएको हो। ओबिसिआईसँग खरिद सम्झौता गरेको सरकारले सामान आपूर्ति गर्न उसलाई जहाज नै उपलब्ध गराएको छ। यसका लागि तत्काल रकम उपलब्ध हुन नसकेको बताएपछि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री नै त्यसका लागि जमानी बसेका छन्। यसका लागि सरकारले नै नेपाल वायु सेवा निगमसँग वाइड बडी जहाज चार्टर गर्यो। मेडिकल सामग्रीको आपूर्ति तथा कारोबार गर्ने व्यवसायीहरूको संस्था रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपाल सरकारले बजार भाउभन्दा बढी मूल्यमा सामग्री खरिद गरेको दावी गरेको छ। निश्चित व्यवसायीसँगको मिलोमतोमा खरिद प्रक्रिया अघि बढाइएको भन्दै सङ्घले सरकारमाथि प्रश्न पनि उठाएको छ। प्रचलित बजार भाउभन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको सङ्घको दावी छ। त्यस्ता सामानको नतिजा के हुने भन्नेमा पनि सङ्घले चिन्ता प्रकट गरेको छ। PCR kits बनाउने आधा दर्जनभन्दा बढी कम्पनीले युएस फन्डिङ सर्टिफिकेसन पाइसकेको अवस्थामा गुणस्तरको व्यवस्था गरी खरिद गरिएको सामान तथा ऱ्यापिङ किटहरूबाट स्पेनको जस्तो नियति भोग्न नपरोस् भनी सजग हुन जरुरी छ, सङ्घको विज्ञप्तिमा भनिएको छ। मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाब दिनुपर्छ भन्ने मैले ठानेको छैन। खरिद प्रक्रियामा कुनै पनि तलमाथि भएको छैन। काम नहुँदासम्म सामान भएन भनेर जनतालाई निराश बनाउने, सामग्री पाएपछि अनियमितता गरियो भनेर अतिरञ्जित गर्नु आश्चर्य हो। यी चिन्तन प्रवृत्तिहरू सरकारको काम र व्यवहारबाट ध्वस्त हुँदै जानेछन्। यस्ता व्यक्तिलाई जवाब दिनै पर्छ भन्ने छैन। हामी व्यवहारबाट नै जवाब दिनेछौँ। स्वास्थ्य मन्त्रालयका सबै साथीहरू शब्दमा जुहारी खेल्ने भन्दा कामबाट जवाफ दिने तयारीमा हुनुहुन्छ। समयले यसको जवाफ सबैलाई सन्तुष्ट हुने गरी दिनेछ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भनेका छन्। चीनसँग नेपाल सरकारलाई 7वटा प्रश्न छन्, यो भ्रष्टाचार हुन् कि होइनन् भन्ने विषयमा। एक नम्बरमा छ चीनमा पहिलोपटक कोरोना देखिएको 31 डिसेम्बर अर्थात् 25 पुस हो। 23 जनवरी अर्थात् 9 माघमा वुहान लकडाउन भएपछि विश्वको ध्यानाकृष्ट भयो। त्यसयता 67 दिनसम्म नेपाल सरकार किन मौन बस्यो? कोरोनाको चीनबाट दक्षिण कोरिया, जापान, इटली हुँदै सिङ्गो युरोप र अमेरिका लपेट्दा संयोगले नेपालको असाधारण मौका पाएको थियो। त्यो मौकाको सदुपयोग नेपाल सरकारले केमा गर्यो? वुहान लकडाउन भएदेखि पूर्व तयारीका लागि स्वास्थ्य उपकरण किन्न नेपाल सरकारले सम्बन्धित कम्पनीहरूलाई टेन्डर आह्वान गरेको थियो। 25 माघमा टेन्डर आह्वान गरेपछि 19 कम्पनीले कोटेसन बुझाएका थिए, तर 2 महिनासम्म ती कोटेसन सरकारले किन दराजमा थन्कायो? गत सोमबार लकडाउन गरियो, पुराना टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ कोटेसन दिन कम्पनीहरूलाई किन आह्वान गरियो? 62 दिन मौन बसेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेको सरकारले खासमा कसको सेवा गर्न खोजेको हो? सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा गराउन भन्छ। प्रतिस्पर्धा गराउनका लागि नेपालसँग पर्याप्त समय थियो, तर जानाजान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नु भ्रष्टाचार हो कि होइन? आज जनताले मागेको र भोलि कुनै संवैधानिक निकायले प्रश्न सोधेको जवाबदेही हुनेको हो। चिनिया दूतावास र सिचुवान प्रान्तले 280 रुपियाँ 16.50 युआनमा दिएको N95 mask Nepal सरकारले 833 रुपियाँ 7 डलरमा कसरी किन्यो? त्यस्तै चिनिया सरकारले 505 रुपियाँ 30 युआनका दरले दिएको प्रोटेक्टिभ गल्स नेपाल सरकारले 2152 रुपियाँ 18 डलर के को आधारमा तिर्यो? चिनिया सरकारले 4718 रुपियाँ 280 युआनमा दिएको इन्फ्रारेड थर्मोमिटर नेपाल सरकारले किन्दा 7771.65 डलर कसरी पर्यो? यो भ्रष्टाचारको जवाफदेही नेपाल सरकारको कुन विभाग र कुन पदाधिकारी हुने? अख्तियारको उपयोग नगर्नु, समयमा निर्णय नगर्नु र सार्वजनिक ढुकुटीमा क्षति पुर्याउनुलाई पनि भ्रष्टाचार भनिन्छ। यो भ्रष्टाचारको जवाफ कसले दिने हो?
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lockdown र सीमा बन्दका कारण दार्चुला पारी धारचुलामा करिब 500 नेपाली अलपत्र परेका छन्। भारतका विभिन्न ठाउँमा मजदुरी गरेर फर्किएका उनीहरूले महाकाली पुलको गेट नखोलिएको भन्दै आइतबार सरकार विरुद्ध नाराबाजी गरेका छन्। भारतमा कोरोना सङ्क्रमण फैलिँदै गएपछि उनीहरू घर फर्किएका थिए, तर नेपाल भारत जोड्ने पुलको गेट बन्द गरिएको हुँदा उनीहरू नेपाल प्रवेश गर्न पाएका छैनन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलका अनुसार आइतबार साँझसम्म दार्चुलामा 500 भन्दा बढी नेपाली आइपुगेका छन्। सबैलाई राख्न सदरमुकाममा क्वारेन्टाइन छैन, सरकारले नभन्दासम्म पुल खोल्न पनि सकिँदैन, उनले भने। त्यसमाथि भारतीय पक्षले आधिकारिक जानकारी पनि दिएको छैन। सरकारको सीमानाका बन्द गर्ने निर्णयपछि गत मङ्गलबार 78 र शुक्रबार 225 नेपालीलाई दार्चुला ल्याएर सम्बन्धित गाउँपालिकाको जिम्मा लगाइएको थियो। दार्चुलाका प्रतिनिधि सभा सदस्य गणेश ठकुर्नाले सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनको व्यवस्था गरेपछि दार्चुलामा अलपत्र परेका नेपालीलाई दार्चुला ल्याइने बताए। पारी अलपत्र परेका नेपाली भारतको सोबालदर, मुन्स्यारी लगायतका क्षेत्रमा मजदुरी गर्थे। उद्योग वाणिज्य सङ्घ दार्चुलाका अध्यक्ष मङ्गलसिंह ठकुर्नाले स्थानीय सरकारहरूले क्वारेन्टाइनको तयारी नगर्दा समस्या भएको बताए। अलपत्र परेका नेपालीहरू खाना समेत नपाएको पीडा सुनाउँदै समूहमा बसेकाले उनीहरूमा सङ्क्रमणको जोखिम पनि उत्तिकै बढेको छ। उनीहरूले केपी ओली सरकारको विरुद्धमा नाराबाजी गरेका छन्। आफ्नो देशमा फर्किँदा पनि फर्किन नपाएको उनीहरूको चरम गुनासो रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरसको औषधिको खोजीमा विश्वभर प्रतिस्पर्धा भइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मलेरिया अर्थात् औलो विरुद्ध प्रयोग हुने औषधि कोरोना भाइरस विरुद्ध प्रयोग गर्न स्वीकृति दिएको बताइएको छ। बीबीसीका अनुसार ट्रम्पले नियमित पत्रकार भेटघाटका क्रममा औलोको औषधि क्लोरोक्वाइनमा कोरोना भाइरसको उपचारमा प्रयोग गर्न अमेरिकी खाद्य एवं औषधि प्रशासन निकायले स्वीकृति दिएको बताएका हुन्। क्लोरोक्वाइन औलो विरुद्ध प्रयोग गरिने एक प्रभावकारी औषधि हो। सामान्यतया उपयोगमा नआउने यो औषधि राष्ट्रपति ट्रम्पको अभिव्यक्तिपछि नाइजेरियामा यसको माग अत्याधिक बढेको बीबीसीले जनाएको छ। औषधि पसलहरूमा समेत यसको अभाव हुन थालेको बताइएको छ। स्वीकृति प्रक्रिया अघि बढिसकेकाले त्यस औषधि तत्काल उपलब्ध गराउने पनि ट्रम्पले भनेका छन्। तर खाद्य एवं औषधि प्रशासन निकाय एफडीएले हालसम्म कोरोना उपचार तथा रोकथामका लागि कुनै औषधि स्वीकृत गरि नसकेको जनाएको छ। यद्यपि अध्ययन भइरहेको बताएको छ। सजिलै उत्पादन गर्न सकिने क्लोरोक्वाइनले औलोका बिरामीलाई ज्वरो कम गराउँछ। बीबीसीका स्वास्थ्य संवाददाता जेम्स ग्ल्याकहरका अनुसार क्लोरोक्वाइनले कोरोना भाइरस रोक्न सक्ने केही अध्ययन भएका छन्। केही चिकित्सकले समेत यस्तो बताएको जेम्सले जनाएका छन्। तर उनका अनुसार खास बिरामीका यस्तो क्लिनिकल प्रयोग भइसकेको छैन। विश्व स्वास्थ्य सङ्गठनले पनि यसको प्रभावकारिताबारे जानकारी भइ नसकेको जनाएको छ। यद्यपि कोरोना भाइरसको महामारी बढेसँगै क्लोरोक्वाइनको खोजी भने बढेको बीबीसीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको महामारीबाट उत्पन्न आर्थिक सङ्कटका कारण जर्मनीका एक मन्त्रीले आत्महत्या गरेका छन्। जर्मनीको हेसे राज्यका अर्थमन्त्री थोमस इसाफारले शनिबार आत्महत्या गरेका हुन्। स्थानीय मिडियाहरूका अनुसार कोरोना महामारीबाट उत्पन्न अवस्थाप्रति उनी केही दिनदेखि नै चिन्तित थिए। कोरोनाबाट अति प्रभावित देशमध्ये जर्मनी पनि एक हो। अन्तर्राष्ट्रिय मिडियाले जनाए अनुसार उनको शव रेलको लिकमा भेटिएको थियो। उनले रेलको लिकमै गएर आत्महत्या गरेको स्थानीय मिडियाहरूले उल्लेख गरेका छन्। फ्र्याङ्कफर्ट र मान्जीबीच पर्ने होचेमको रेलको लिकमा उनको शव भेटिएको बताइएको छ। सरकारी अधिकारीहरूका अनुसार उनले सुसाइड नोट समेत लेखेका थिए। 10 वर्षदेखि अर्थमन्त्रीको भूमिका रहेका उनी जर्मन चान्सलर एन्जेला मर्केलको पार्टीमा आबद्ध थिए। कोरोना भाइरसका कारण जर्मनीमा 58,247 सङ्क्रमित हुनुका साथै 555 जनाको मृत्यु भइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
युरोपमा कोरोना महामारीको विषम परिस्थितिको तत्कालै अन्त्य हुने चाड छैन। यो महामारीले युरोपका जनताबीच समस्या मात्र होइन, मतभेदको पनि सिर्जना गरेको छ र सबै मतभेद तथा दोषको भारी युरोपेली युनियनकै थाप्लोमा हालिदिएको छ। सायद आगामी हप्ताभित्रैमा इटालीमा कोरोना भाइरसको सङ्क्रमण उच्च स्तरमा पुग्नेछ। यदि त्यसो भयो भने इटालीले बेहोरिरहेको इतिहासकै भयानक स्वास्थ्य सङ्कटको धुलो थेग्रिन सुरु गर्नेछ। युरोपमा अन्य देशहरूको हकमा चाहिँ बढ्दो सङ्क्रमण दरसँगै जुझ्ने तथा क्वारेन्टाइनका विधिहरूको कार्यान्वयन कति प्रभावकारी रूपमा गरियो भन्ने कुराले उनीहरूको स्थितिलाई निर्धारण गर्नेछ। राम्रो परिदृश्यको कल्पना गरौँ कि अन्य युरोपेली मुलुकहरूले समय छिटै स्थिति नियन्त्रणमा आएको अनुभूति गर्नेछन् र स्थिति सामान्य हुनेछ। चीनबाट सुरु भएको निकै तीव्र रूपमा फैलिएको कोरोना भाइरसले अहिले युरोपको अर्थतन्त्रलाई ध्वस्त बनाइरहेको छ। कोरोनाबाट 30,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने आधाभन्दा धेरै त इटाली र स्पेनका नागरिक छन्। युरोपेली युनियन सम्बन्ध सबै मुलुकहरूमा भाइरस सङ्क्रमण पुगिसकेको छ। अर्थतन्त्र तहस नहस बनिसकेको छ। तथापि युरोपेली नेताहरू सहायता प्याकेजमा सहमत हुन सकिरहेका छैनन्। युनियनभित्रको सबैभन्दा शक्तिशाली मुलुक जर्मनी ढिलो गरेर बल्ल तल्ल पहिलो पटक अन्य मुलुकका लागि पनि सहयोग गर्ने तहमा पुगेको छ र इटालीका केही कोरोना सङ्क्रमितको उपचारका लागि बाटो खोलेको छ। वास्तवमा यो ईयू भित्रको एकताको एउटा प्रमुख सङ्केत हो, जुन निकै आवश्यक पनि छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै क्षति बेहोरिरहेको मुलुक इटालीले युरोपेली युनियन सम्बद्ध मुलुकहरूमाथि आफूलाई प्राप्त सहयोग नगराएको आरोप लगाएको छ। खास गरी अस्पताल तथा भाइरसका कारण प्रभावित अर्थतन्त्रका अन्य क्षेत्रहरूमा सहयोगका लागि ईयूले कुनै काम नगरेको इटालीको गुनासो छ। कोरोना भाइरसबाट तहस नहस भएको युरोपेली अर्थतन्त्रलाई उकास्नका लागि कोरोना बन्ड अर्थात् युरोपेली रिकभरी बन्डको नाममा एउटा कोष खडा गरियोस् भन्ने प्रस्ताव इटालीको छ। उक्त कोषको रकमले ईयू सम्बद्ध मुलुकहरूलाई आर्थिक मन्दीबाट मुक्त गर्न र स्वास्थ्य क्षेत्रमा खर्च बढाउन सहयोग गर्नेछ। इटालीको उक्त प्रस्तावमा कोरोना भाइरसबाट धेरै प्रभावित मध्येका अन्य दुई मुलुक फ्रान्स र स्पेनले समर्थन जनाएका छन्, तर जर्मनी र अस्ट्रेलिया भने उक्त प्रस्तावमा सहमत भएनन्। अन्य मुलुकहरूको रवैया देख्दा इटालीको चित्त दुख्नु स्वाभाविक हो। उसले जर्मनी र अस्ट्रिया निकै स्वार्थी भएको आरोप लगाइसकेको छ। इटालीका दक्षिणपन्थी नेता माटियो साल्भिनी भन्छन्, युनियन युरोपियनको कुरा गर्दा जब अरूलाई आवश्यकता पर्छ तब इटालीले सहयोग गर्नुपर्दछ, तर जब इटालीलाई अरूको सहयोगको आवश्यकता पर्छ तब अरूले आफ्नो ढोका र गोजी बन्द गर्छन्। ईयूको औचित्यमाथि प्रश्न उठाउँदै उनी भन्छन्, यो स्वास्थ्य सङ्गठनको अवस्थाबाट मुक्त पाएसँगै हामीले सबै कुराको पुनर्विचार तथा पुनर्संरचना गर्ने कार्य ब्रसेल्सबाटै सुरु गर्नुपर्नेछ। गत शुक्रबार फ्रेन्च प्रधानमन्त्रीले आगामी दिनमा अवस्था झनै कठिन हुने बताए। इटालीमा जस्तै फ्रान्समा पनि कोरोना महामारीको अवस्था जटिल बन्दैछ। पेरिसको धेरै अस्पतालमा कोरोना सङ्क्रमितले भरिएका छन्। अस्पताल भर्ना हुने अहिलेको दरले अस्पतालका आइसियु बेडहरू छिट्टै भरिनेछन्। मृतकको सङ्ख्यामा चीनलाई उछिनेको र इटालीलाई पन्छाएको अर्को मुलुक स्पेनको अवस्था झनै जर्जर बन्दै गएको छ। युरोपमा खास गरी फ्रान्स, इटाली र स्पेन अहिले भाइरसबाट सबैभन्दा धेरै त्रस्त छन्। कोरोना भाइरस युरोपेली युनियनहरूभित्रको सहकार्यका लागि एउटा कठिन परीक्षाको रूपमा प्रमाणित भइसकेको छ। युरोपेली युनियनका सबै मुलुकहरूबाट भाइरस सङ्क्रमण पुगिसकेको अवस्थामा युनियन सम्बद्ध मुलुकहरूको बीच सीमा बन्द गरेर निश्चित देशमा भाइरसको सङ्क्रमण रोक्न अब सम्भव छैन। तथापि पोल्यान्डको सीमा क्षेत्रमा रोकिएको ठूलो सङ्ख्यामा ट्रकहरू ईयू भित्रका देशहरूबीचका आपसी सहयोग र समन्वयको अभाव रहेको र मुलुकहरूमा आफ्नो तरिकाले सङ्कटसँग जुधिरहेको देखाउँछ। हुन त कुनै पनि मुलुकको सीमाको नियन्त्रणको कुरा ईयूको अधिकार क्षेत्रभित्र पर्दैन र त्यसको निर्णय गर्ने सम्पूर्ण अधिकार सम्बन्धित मुलुकसँग हुन्छ। त्यसैले मुलुकहरूबीच आवागमन नियमन गरी सामाजिक दूरी कायम गर्ने सन्दर्भमा युरोपेली युनियनको तहबाट एउटा साझा निर्णय हुन सम्भव भएन। सङ्क्रमणको अवस्था जटिल हुँदै जाँदा इटालीले अत्यावश्यकीय चिकित्सा उपकरण तथा मास्क सहयोग गर्न ईयू सम्बद्ध मुलुकहरूसँग अनुरोध गर्यो, तर अन्य मुलुकहरूले इटाली सामु सहयोगको हात अघि बढाएनन्। कोरोना भाइरसले एउटा कुरा पुष्टि गरेको छ कि युरोपले साझा चुनौतीको एक भएर सामना गर्न असमर्थ छ। यो मार्फत एकभित्र भएको भनिएको युरोपको राजनीति तथा कर्मचारी तन्त्रीय संरचना सीमापार सहकार्यका लागि कति सक्षम छ भन्ने तथ्य पनि यो महामारीले देखाइदिएको छ। वास्तवमा भन्नुपर्दा युरोपेली युनियनका मुलुकहरूमा जारी सङ्कटले महादेशीय एकताको धोजी उडाइरहेको छ। राष्ट्रवादीहरूले खुल्ला सीमा नीतिको आवश्यकतामाथि कुनै प्रश्न उठाइरहेका छन्, तर इटालीको सहयोगका लागि ईयूबाट प्रवाहित हुने आर्थिक प्याकेजको विषय आम जनतामा निकै विवादित हुने निश्चित छ। यद्यपि विज्ञहरू अझै आशावादी छन्, तथापि यस्तो आशा इटालीले कति छिटो पार पाउँछ भन्ने कुरामा निर्भर छ। भाइरस सङ्क्रमणको दर उच्चतम बिन्दुमा पुग्दै गर्दा यो हप्ता सबैभन्दा ध्यान इटालीतर्फ पुगेछ हुनेछ। इटालीमा फेब्रुअरीको तेस्रो हप्ताबाट सङ्क्रमण सुरु भएकोमा यो साता 6 हप्ता पुग्दैछ, जुन सङ्क्रमणको उच्चतम तहमा पुग्ने साधारण अवधि हो। जनस्वास्थ्यको सङ्क्रमण नियन्त्रणका आएको प्रत्याभूतिसँगै युरोपेली अर्थतन्त्रका उत्थानका लागि वित्तीय प्रबन्धनको विषयमा सहमतिको विषय प्रमुख बन्नेछ। तथापि इटालीको दिशामै अगाडि बढिरहेको स्पेनले महामारीबाट कहिले पार पाउँछ भन्ने कुराले पनि यसलाई प्रभावित पार्नेछ। महामारीको सङ्कट बेला ईयूले अवलम्बन गर्ने विधिहरूको राम्रोसँग काम गरेमा र क्वारेन्टाइनका कारण महिनौँ घरमै बस्नुपर्दा जागिर गुमाएका मानिसहरूको जनजीवन स्तर खस्किने अवस्था नआएमा मात्रै युरोपका सबै मानिसले युरोपेली युनियनको प्रणालीले काम गरेको छ भन्ने कुरामा अनुभूति गर्नेछन्। जसरी यदि अमेरिकामा कोरोना भाइरस विरुद्धको लडाईँमा राष्ट्रपति ट्रम्प असफल भए भने उनले अर्को कार्यकाल चुनाव जित्ने सम्भावना कमजोर हुनेछ। त्यसैगरी कोरोना विरुद्ध युरोपको असफलताले युरोपेली युनियनको औचित्यमाथि नै प्रश्न उठ्नेछ र यसबाट छुट्टिने बेलायतको बाटो समाउन अन्य सदस्यहरू मुलुकहरूलाई पनि न्यु प्राप्त हुनेछ। जसरी युरोपेली युनियनबाट बेलायतको बहिर्गमनलाई ईयूका लागि एउटा परीक्षा मानिएको थियो। त्यसै गरी कोरोना भाइरस युरोपेली युनियनको अस्तित्वका लागि त्यो भन्दा ठुलो चुनौती बनेको छ र उक्त चुनौतीको सामना युले गर्नुपर्नेछ। इटाली र फ्रान्सको कोरोना भाइरसको महामारीलाई एउटा युद्धको संज्ञा दिएको छ। वास्तवमा कुनै पनि युद्धले भविष्य निर्माणको जग हालेको हुन्छ। दोस्रो विश्वयुद्धले पनि युरोपेली युनियन गठनको आधार तयार गरेको थियो। कोरोना भाइरस विरुद्धको यस युद्धले चाहिँ औचित्यमाथि नै प्रश्न उठ्न थालेको र युरोपेली युनियनलाई ऐक्यबद्धता बनाउन वा विघटनको सङ्घारमा पुर्याउँछ त्यो भने हेर्न बाँकी छ। फोर्स, वासिङटन पोस्ट तथा युरो न्युज लगायतका एजेन्सीहरूमा प्रकाशित सामग्रीहरूबाट आधारित हो।